चाहिँ हामी चाहिँ भेलेरियाना जटामन्सीको चाहिँ हैन कल्टिभेसनको कुरा गर्छौँ। भेलेरियाना जटामान्सी भनेर हामीले अगाडि के कुरा गरेका थियौँ भन्दाखेरि यो एउटा सुगन्ध फैल्याउने खालको एउटा यो प्लान्ट हो हैन, मेडिसिनल प्लान्ट हो। यो चाहिँ खाँदाखेरि तितो हुन्छ तर यसको गुण भनेको चाहिँ यसको क्यारेक्टर भनेको चाहिँ एकदमै राम्रो हुन्छ हैन, हेल्पफुल हुन्छ, नर्भस सिस्टममा मेनली युजफुल हुने हो हैन। अनि यसबाट हामीले के अरे विभिन्न सुगन्धित तेलहरू निकाल्न सक्छौँ, अगरबत्तीहरू बनाउन हेल्प हुन्छ हैन, यसरी एकदमै राम्रो हुन्छ यो हैन। अब यो कल्टिभेसनको कुरा गरौँ। यसको कल्टिभेसनमा चाहिँ यसको प्रोपागेसन गरेर अनि त्यस पछाडि मेन फिल्डमा ट्रान्सप्लान्ट गर्ने हो हैन, नर्सरीमा प्रोपागेट गर्ने हो, मेन फिल्डमा ट्रान्सप्लान्ट गरेर त्यहाँ ग्रो गराउने हो। यो चाहिँ यसको कन्जर्भेसन र यसको प्रिजर्भेसनका लागि चाहिँ एकदमै जरुरी हुन्छ कल्टिभेसन गर्न हैन। सबैभन्दा सुरुमा यसले यस कल्टिभेसन दुई तरिकाले गर्न सकिन्छ, सिडबाट एउटा, अर्को भनेको राइजोमबाट गर्न सकिन्छ हैन, राइजोमबाट र सिडबाट गर्न सकिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिडमा सबैभन्दा सुरुमा यो सब कल्टिभेसनहरूको प्रोसेस भनेको लगभग सिमिलर हुन्छ सबैतिरको हैन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ मच्योर प्लान्टबाट मच्योर सिडहरू कलेक्ट गर्ने हैन, मच्योर सिड कलेक्ट गर्ने, कलेक्ट गरिसके पछाडि हो त सिडलाई हैन त्यो हामीले नर्सरी बेडमा छर्नुभन्दा एक घन्टा एक दिन अगाडि जति चाहिँ त्यसलाई भिजाएर राख्ने हैन, भिजाएर राख्ने। अनि त्यस पछाडि भिजाएर राख्दाखेरि चाहिँ यसको जर्मिनेसन गर्ने रेट चाहिँ अलिक फास्ट हुन्छ हैन, सजिलो हुन्छ सिड जर्मिनेट हुनको लागि। अनि नर्सरी बेड तयार पार्ने, राम्रो नर्सरी बेड तयार पार्ने जहाँनिर चाहिँ मजाले पानी सोस्ने खालको सोइल हुनु पऱ्यो हैन। अनि त्यहाँ मल राम्रो हुनु पऱ्यो, अर्ग्यानिक मल राम्रो भएको मिक्स भएको सोइल हुनु पऱ्यो हैन। सबै कुरा मेन्टेन गरेर नर्सरी बेड तयार गर्ने, नर्सरी बेड तयार गरेर त्यहाँनिर सिड छरिदिने हैन, 0.5 सेन्टिमिटर जति गाड्ने गरी छरिदिने मजाले सिड छरिदिए पछाडि अनि त्यहाँनिर चाहिँ अनि हल्का पानी हालिदिने, अनि त्यस पछाडि पानी हालेर पर्खेर हेर्ने, अनि केही टाइम पछाडि ग्रो हुन्छ, अनि त्यो सिडलिङ ग्रो हुन्छ। सिडलिङ ग्रो भए पछाडि त्यसलाई चाहिँ अब केही टाइम पछाडि हामीले मेन फिल्डमा ट्रान्सप्लान्ट गर्न सक्छौँ। यो सिड प्रोपागेसन तरिका भयो हैन। अनि त्यस पछाडि अर्को भनेको रुट अथवा राइजोमबाट चाहिँ प्रोपागेट गर्न सकिन्छ हैन, राइजोमबाट यसलाई उमार्न सकिन्छ। यो चाहिँ कसरी भन्दाखेरि यसका लागि चाहिँ सबभन्दा सुरुमा मच्योर प्लान्ट खन्नुपर्छ, मच्योर प्लान्ट खनेर त्यसको राइजोम निकाल्नुपर्छ, राइजोम निकालेर त्यसलाई सानो सानो टुक्रा पारेर काट्ने हो हैन, सानो सानो टुक्रा पारेर काट्ने हो। राइजोममा यसरी यसरी त्यो गिर्खा दाना हुन्छ, हो त्यो गिर्खाबाट चाहिँ प्लान्ट ओरिजिनेट गर्न सक्ने हुन्छ हैन। त्यही भएर हरेक पिसमा चाहिँ एउटा गिर्खा होस्, त्यो खालको हामीले ध्यानमा राख्नुपर्छ त्यो कुरा हैन। यसरी हरेक उ गरेर टुक्रा टुक्रा पारेर राख्ने, हरेकमा एउटा बड होस् हैन, त्योबाट चाहिँ नयाँ प्लान्ट ओरिजिनेट हुनसक्छ। अनि त्यो सानो सानो टुक्रा टुक्रा पारेर काट्ने हैन, अनि टुक्रा टुक्रा पारेर काटेर चाहिँ अनि त्यो नर्सरी बेड तयार गर्ने। त्यसरी नै सोइल चाहिँ के अरे सोस्ने, मजाले सोस्ने खालको लोमी सोइल हुनु पऱ्यो हैन, त्यो सेम सिड जस्तै हो हैन। तयार पार्ने, तयार पारेर चाहिँ त्यहाँनिर यसलाई मजाले ठिक्क गाडिदिने हैन, ठिक्क ठिक्क उसमा गाडिदिने, गाडे पछाडि अनि त्यसलाई हल्का पानी दिने गर्ने, अनि केयर गर्ने। केही टाइम पछाडि त्यो पनि ग्रो भएर प्लान्टलेट बन्न थाल्छ। प्लान्टलेट बनेपछि त्यसलाई हामीले ट्रान्सप्लान्ट गर्न योग्य हुन्छ। यसरी रुटको राइजोम कटिङबाट पनि हामीले यसरी प्रोपागेट गर्न सक्छौँ। अनि प्रोपागेट गरिसके पछाडि अब प्लान्ट रेज भयो, राइजोमबाट निक्लेकोलाई प्लान्टलेट भनियो, अर्को सिडबाट निक्लेकोलाई सिडलिङ भनियो हैन। अब हो त प्लान्टलेट र सिडलिङलाई चाहिँ अब कसरी हामीले चाहिँ ट्रान्सप्लान्ट गर्छौँ त, सार्छौँ त भन्ने कुरा आउँछ हैन। अब सबभन्दा सुरुमा सिडलिङको ट्रान्सप्लान्टेसन कसरी हुन्छ त्यो हेरौँ। सिडलिङको ट्रान्सप्लान्टेसनमा चाहिँ हैन हामीले चाहिँ एउटा राम्रो ल्यान्ड सेलेक्ट गर्नुपर्छ हैन, एउटा राम्रो ल्यान्ड सेलेक्ट गर्नुपर्छ, फिल्ड सेलेक्ट गर्नुपर्छ हैन त्यो रोप्नको लागि। विथ पार्सियली सेड भएको एरिया चाहिन्छ हैन, मजाले पानी सोस्ने खालको वेल ड्रेन अनि फर्टाइल सोइल चाहिन्छ हैन। अनि त्यसै गरी हामीले त्यो त्यहाँनिर चाहिँ हैन मजाले जोतेको हैन, जोतेको हुनुपर्छ, त्यहाँनिर मजाले जोत्नुपर्छ मजाले। अनि त्यस पछाडि त्यसमा राम्रो अर्ग्यानिक म्याटरहरू हुनुपर्छ, के अरे मलहरू हुनुपर्छ हैन, अनि मजाले ग्रो हुने खालको हुनुपर्छ, जसले चाहिँ फर्टिलिटी बढाउँछ, जसले चाहिँ त्यो क्रपको प्रोडक्सनलाई इन्हान्स गराउँछ, त्यस्तो खालको कन्डिसन मेन्टेन गर्नुपर्छ सबै कुरा हैन। अनि त्यस पछाडि त्यो जुन सिडलिङ ग्रो भएको हुन्छ त्यो सिडलिङ ग्रो भएको ठाउँबाट चाहिँ हैन हामीले त्यसलाई चाहिँ एक दिन एक दुई घन्टा अगाडि चाहिँ त्यो ट्रान्सप्लान्ट गर्नुभन्दा एक दुई घन्टा अगाडि पानी त्यहाँ दिनुपर्छ। पानी दिएपछि त्यसले ट्रान्सप्लान्ट सकलाई रिड्युस गर्छ हैन। अनि त्यस पछाडि हामीले त्यसलाई चाहिँ पछि यता त्यहाँबाट सरक्क रुटलाई नोक्सानी नपुर्याइकन उखालेर ल्याउने हैन। अनि यहाँनिर यतापट्टि मेन फिल्डमा हामीले के गर्नुपर्छ, 30-40 सेन्टिमिटर जतिको ग्यापमा चाहिँ हैन खाल्टो खनेर उ गर्नुपर्छ त्यो प्लान्टलाई के अरे रोप्नका लागि होइन। त्यो ग्यापमा त्यसरी खनेपछि हो त्यो अब जुन निकालेको प्लान्ट छ त्यसलाई यहाँ ल्याएर टकटक राखिन्छ, राखेर माटोले भरिदिने, पुरिदिने, पुरे पछाडि पुर्ने बित्तिकै यसलाई पानी दिने होइन। पानी दिएपछि अनि के के केयर चाहिन्छ हो त प्रोभाइड गर्ने हो। यसरी चाहिँ अनि सिडलिङ ग्रो गराउन सकिन्छ, हामीले एउटा फुल प्लान्टमा चाहिँ ग्रो गराउन सकिन्छ। अब यो भनेको स्लो ग्रोइङ प्लान्ट हो, यसलाई अलिक धेरै टाइम लाग्छ होइन, केही वर्ष लाग्छ। अनि यसरी चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सकियो। अर्को भनेको त्यो जुन हामीले जुन राइजोम कटिङ थियो अथवा रुटेड कटिङ भनौँ होइन, हो त्यसलाई चाहिँ अब कसरी ट्रान्सप्लान्ट गर्ने त, त्यसको प्लान्टलेटलाई कसरी ट्रान्सप्लान्ट गर्ने भन्दाखेरि सिमिलर प्रोसेस हो होइन। हामीले राम्रो मेन फिल्ड सेलेक्ट गर्नुपर्छ होइन, त्यो प्रिपेयर गर्नुपर्छ फिल्डलाई, के के कन्डिसन चाहिन्छ त्यो प्लान्ट ग्रो गर्नको लागि सबै कुरा प्रिपेयर गर्ने। अनि त्यहाँनिर 30-40 सेन्टिमिटरकै ग्यापमा चाहिँ खाल्टो खन्ने होइन त्यो प्लान्टलाई रोप्नको लागि। अनि त्यो नर्सरी बेडमा फेरि त्यो प्लान्टलाई फेरि 1-2 घन्टा अगाडि त्यहाँ पानी दिने त्यो ट्रान्सप्लान्ट सक रिड्युस गर्नका लागि। अनि त्यहाँबाट त्यसलाई लिएर आउने, यहाँनिर खनेको खाल्टोमा गाडिदिने, गाडेर त्यो माटोले भरेर अब के के मलजल चाहिन्छ त्यो प्रोभाइड गर्ने, पानी दिने होइन। अनि यति गरिसके पछाडि चाहिँ अनि बिस्तारै के के केयर चाहिन्छ हो त प्रोभाइड गरेपछि अब सक्सेसफुली इस्टाब्लिस भएर नयाँ प्लान्ट जेनेरेट गर्न सक्छ यसले। यो भयो राइजोम कटिङको। अब यसरी चाहिँ हामीले ट्रान्सप्लान्टेसन पनि गऱ्यौँ। अब ट्रान्सप्लान्टेसन गरे पछाडि अब यहाँ कल्टिभेसनको क्रममा चाहिँ हामीले होइन केयर गर्ने कुरा सबै आउँछ नि त। अब यहाँ इरिगेसन गर्नुपर्छ, पानीहरू कसरी प्रोभाइड गर्ने कुरा हुन्छ होइन। अनि यसलाई चाहिँ कन्सिस्टेन्ट मोइस्चर चाहिरहेको छ होइन, सोइलमा कन्सिस्टेन्ट मोइस्चर चाहिरहेको छ के अरे किन भन्दाखेरि यो चिसो ठाउँमा ग्रो हुने प्लान्ट हो होइन। मोइस्चरमा कुनै कमी हुनु भएन। अनि त्यसै गरी वाटर लगिङ अभोइड गर्नुपर्छ होइन। त्यो भनेको चाहिँ वाटर लगिङ भनेको चाहिँ पानी जम्न दिनु भएन होइन। पानी जम्न दियो भने त्यो जरामा पानी पसेपछि चाहिँ त्यसले रुट रट भन्ने फङ्गल डिजिज कज गर्छ होइन, जुन चाहिँ प्लान्टलाई पनि मार्न सक्छ। अनि त्यसै गरी समयअनुसार चाहिँ पानी दिइराख्ने हो, इरिगेट गरिराख्ने हो होइन, कति चाहिन्छ के अनुसार त्यही अनुसारको होइन। अनि इरिगेसन के कस्तो तरिकाले गर्न सकिन्छ, एउटा फरो इरिगेसन तरिका होइन, अर्को बेसिन इरिगेसन, अनि त्यसै गरी अर्को ड्रिप इरिगेसन तरिका होइन, अनि त्यसै गरी स्प्रिङ्कलर इरिगेसन भनेर चाहिँ यो डिफ्रेन्ट तरिकाको इरिगेसन हामीले यसरी चाहिँ पानीहरू प्रोभाइड गर्ने यो मेथडहरू हो होइन। यसरी चाहिँ प्रोभाइड गर्न सकिन्छ। यो कुन मेथडले कसरी प्रोभाइड गर्ने हो, के गर्ने हो, त्यो कुरा चाहिँ मैले पहिलाको उसमा भिडियोमा कभर गरेको थिएँ होइन, पहिलो कि दोस्रो उसमा कभर गरेको थिएँ। अब त्यस पछाडि त्यहाँ एकचोटि हेर्नु होला, त्यहाँ म मजाले एक्सप्लेन गरेको छु। अनि अर्को भनेको मल्चिङ अनि फर्टिलाइजेसन प्रोभाइड गर्नुपर्ने हुन्छ त्यहाँनिर होइन। मलजलहरू, अर्ग्यानिक फर्टिलाइजरहरू त्यहाँ प्रोभाइड गर्नुपर्छ। किन फर्टिलाइजरहरू चाहिन्छ भन्दाखेरि त्यो सोइलमा चाहिँ मोइस्चर मेन्टेन गर्नका लागि होइन, चिसोपन मेन्टेन गरिराख्नका लागि चाहिँ एकदमै जरुरी हुन्छ, जसले चाहिँ प्लान्टको ग्रोथलाई चाहिँ सपोर्ट गर्छ। अनि त्यसै गरी अर्को भनेको विडिङ गर्न पनि जरुरी छ। विडिङ भनेको गोडमेल गर्नु पऱ्यो होइन। अब जस्तै त्यो मेन प्लान्ट ग्रो भयो हो, त्यसको वरिपरि अरू एक्स्ट्रा कुनै नयाँ नयाँ प्लान्टहरू ग्रो गरिदिन सक्छ, अथवा त्यही प्लान्ट पनि नयाँ एक्स्ट्रा सानो प्लान्ट ग्रो गरिदिन सक्छ। हो त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई गोडमेल गरेर अर्को ठाउँमा ट्रान्सप्लान्ट गरेर राख्न पनि सक्छौँ, अथवा हामीले चाहिँ अनि अरू एक्स्ट्रा प्लान्टहरूलाई चाहिँ हामीले त्यो उखेलेर फाल्न सक्छौँ, अथवा वस्तुलाई दिने के गर्ने सबै कुरा मेन्टेन गर्न सकिन्छ, अथवा खनेर उ गरेर हामीले त्यसरी गोडमेल गर्न सकिन्छ। विडिङ भनेको त्यो हो, त्यो भयो। अनि त्यस पछाडि अब यसमा डिजिजहरू पनि लाग्ने गर्छ होइन, धेरै डिजिजहरू लाग्ने गर्छ, पेस्टहरू पनि लाग्ने गर्छ, इन्सेक्टहरू होइन। त्यसलाई कसरी म्यानेज गर्ने त्यो कुरा आउँछ। अब डिजिजहरू के लाग्छ त भन्दाखेरि फङ्गल इन्फेक्सनहरू लाग्छ, leaf spot, root rot, powdery mildew भनेर यस्ता यस्ता डिजिजहरू लाग्छ होइन। अनि यसमा चाहिँ सबभन्दा सुरुमा लिफ स्पटमा चाहिँ पत्ता भनेको कलरहरू चेन्ज हुन्छ होइन, पत्ता कलर चेन्ज हुन्छ, अलिकति मरे जस्तो हुन्छ, त्यो सुकेर गए जस्तो हुन्छ होइन, त्यस्तो हुन्छ। अब त्यस्तो लिफ स्पटलाई कसरी गर्न सकिन्छ त, केयर गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ भन्दाखेरि त्यो हो त्यस्तो पत्ता इन्फेक्टेड पत्ताहरूलाई चाहिँ हामीले त्यहाँबाट रिमुभ गर्न सकिन्छ त्यो प्लान्टबाट होइन, रिमुभ गर्न सकिन्छ। अनि त्यसै गरी फङ्गिसाइडहरू युज गर्न पनि सकिन्छ होइन, चाहिए अनुसारको फङ्गिसाइडहरू युज गरेर चाहिँ हामीले त्यो प्लान्टको के अरे लिफ स्पटलाई उ गर्न पनि सक्छौँ होइन, यसको अगेन्स्टमा काम गर्न सक्छौँ। अनि त्यसै गरी हामीले चाहिँ राम्रो एयर सर्कुलेसन गर्न दिनुपर्छ, राम्रो स्पेसिङमा चाहिँ रोपेको हुनुपर्छ त्यो प्लान्टहरू होइन, जसले गर्दाखेरि चाहिँ यसमा राम्रो एयर सर्कुलेसन हुन्छ, हावाको मजाले प्रभाव, हावालाई चाहिने जति हावा एयर सर्कुलेसन पुग्छ होइन, अनि सबै कुरा न्युट्रिएन्टहरू सबै कुरा पुग्छ, जसले गर्दाखेरि चाहिँ लिफ स्पट हुनबाट म्यानेज गर्न सकिन्छ। अनि त्यसै गरी रुट रट भनेको चाहिँ यो वाटर लगिङको कारणले हुनसक्छ होइन, मेन कुरा। अनि त्यसै गरी यसको लागि चाहिँ कस्तो चाहिन्छ त भन्दाखेरि वेल ड्रेन सोइल चाहिन्छ क्या, मजाले सोस्ने खालको सोइल चाहिन्छ।
होइन, मजाले पानी सुक्ने खालको चाहिन्छ वाटर लगिङ प्रिभेन्ट गर्नको लागि। अनि त्यस पछाडि ओभर वाटरिङ अभोइड गर्नुपर्छ, धेरै पानी पनि हाल्नु हुँदैन होइन, जति चाहिन्छ त्यही अनुसारको हाल्नुपर्छ। अनि त्यसै गरी फङ्गिसाइडहरू युज गर्न सकिन्छ हामीले होइन, डिफ्रेन्ट टाइप अफ फङ्गिसाइडहरू युज गर्न पनि सकिन्छ यसलाई प्रिभेन्ट गर्नको लागि। त्यसै गरी हामीले क्रप रोटेसनको कुराहरू पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन जान्छ यस्तो बेलामा होइन। हामीले चाहिँ कति बेला उ गर्ने मिलाएर उ गर्न सकिन्छ। अनि त्यसै गरी हामीले चाहिँ अर्को पाउडरी मिल्ड्यू भनेको चाहिँ पत्तामा त्यो सानो सानो सेतो सेतो त्यो धब्बाहरू धब्बा धब्बा जस्तो हुन्छ, त्यो त्यस्तो त्यस्तो वाला पातमा चाहिँ त्यस्तो प्रब्लमहरू आउँछ। हो त्यस्तो कन्डिसन चाहिँ पाउडरी मिल्ड्यू हो होइन। अनि यसको म्यानेजमेन्टको लागि चाहिँ हामीले के गर्न सकिन्छ त, स्पेसिङ राम्रो स्पेसिङमा रोप्न सकिन्छ, जसले गर्दा यसमा एयर सर्कुलेसन राम्रो हुन्छ होइन। अनि फङ्गिसाइडहरू युज गर्न सकिन्छ अथवा निम ओइलहरू होइन, त्यो फङ्गिसाइडको रूपमा काम गर्छ, त्यसले त्यस्तो चाहिँ युज गर्न सकिन्छ। अनि धेरै पानी पनि हाल्नु हुँदैन, हो त्यो पानी धेरै हाल्नु हुँदैन, मोइस्चर चाहिँ ठिक्क मेन्टेन गरेर राखिराखेको हुनुपर्छ। यस्तो यस्तो तरिकाले चाहिँ हामीले यो डिजिजहरूलाई म्यानेज गर्न सक्छौँ। यो भयो डिजिज म्यानेजमेन्ट। अब अर्को त्यसै गरी हाम्रो अर्को हुन्छ पेस्ट होइन। अनि पेस्ट र उसको म्यानेजमेन्ट, पेस्टको म्यानेजमेन्ट कस्तो कुरा हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ डिफ्रेन्ट टाइप अफ पेस्टहरू लाग्न सक्छ यसमा, इन्सेक्टहरू, एफिडहरू भयो, वाइट फ्लाइजहरू भयो, क्याटरपिलरहरू लाग्न सक्छ। अब यिनीहरूलाई कसरी हामीले म्यानेज गर्न सक्छौँ त भन्ने कुरा आउँछ होइन। यस सबैभन्दा सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले नेचुरल प्रिडेटरहरू चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ होइन, जस्तै लेडी बगहरू, त्यसले गर्दाखेरि चाहिँ यो एफिडहरूलाई चाहिँ यसले नेचुरल प्रिडेटरले भगाइदिन्छ होइन। अनि त्यसै गरी अथवा यिनीहरूलाई फिड गर्छ। अनि त्यसै गरी इन्सेक्टिसाइडल सोपहरू, निम ओइल स्प्रेहरू युज गर्न सकिन्छ। निम ओइल स्प्रेहरू चाहिँ यिनीहरू चाहिँ नेचुरल इन्सेक्टिसाइडको रूपमा काम गर्छ होइन, त्यो युज गर्न सकिन्छ हामीले। अनि त्यस पछाडि प्लान्टलाई चाहिँ रेगुलरली हेरिराख्नुपर्छ होइन, इन्सपेक्ट गरिराख्नुपर्छ। अनि एफिडहरूलाई चाहिँ फाल्न त्यो के अरे रिमुभ गर्न पनि सकिन्छ त्यहाँबाट होइन, आफूले म्यानुअली हातले गरेर देखे जति। अब त्यो पोसिबल खासै पोसिबल त हुँदैन। मेन कुरा चाहिँ यो नेचुरल प्रिडेटर युज गर्न राम्रो हुन्छ, निम ओइल स्प्रेहरू युज गर्ने होइन। अनि त्यसै गरी अर्को भनेको वाइट फ्लाइजहरू हुन्छ होइन। वाइट फ्लाइजहरू यिनीहरूलाई कसरी म्यानेज गर्न सकिन्छ त भन्दाखेरि येल्लो स्टिकी ट्र्यापहरू युज गर्न सकिन्छ होइन, त्यसको वाइट फ्लाईको पपुलेसनलाई रिड्युस गर्नका लागि त्यो ट्र्यापहरू युज गरेर गर्न सकिन्छ। निम ओइलहरू युज गर्न राम्रो हुन्छ होइन। यो चाहिँ नेचुरल इन्सेक्टिसाइड हो र यसले चाहिँ यिनीहरूलाई भगाउन काम गर्छ। अनि त्यसै गरी नेचुरल प्रिडेटरहरू युज गर्न सकिन्छ हामीले, लेसविङहरू भन्ने, पारासाइटिक वास्पहरू होइन, हो त्यस्तो चाहिँ हामीले युज गर्न सकिन्छ यो वाइट फ्लाईलाई, वाइट फ्लाईको इम्प्याक्टलाई कम गर्नको लागि, यसको असरलाई कम गर्नको लागि। त्यसै गरी क्याटरपिलरहरू हुन्छन् होइन, क्याटरपिलरहरू लाग्न सक्छ। यसलाई कसरी उ गर्न सकिन्छ त, हटाउन सकिन्छ त, हातले टिपेर फालिदिन पनि सकिन्छ होइन। बायो कन्ट्रोलिङ एजेन्टहरू पनि युज गर्न सकिन्छ हामीले, निम ओइलहरू युज गर्न सकिन्छ होइन, जुन चाहिँ नेचुरल इन्सेक्टिसाइड हो। यस्तो यस्तो तरिकाले चाहिँ हामीले यसको पेस्टहरूलाई पनि म्यानेज गर्न सकिन्छ। अनि उता के अरे अहिलेको यता के अरे डिजिजको उसमा चाहिँ कुरा के थियो भन्दाखेरि क्रप रोटेसन भनेको यो के अरे हामीले अब जस्तै एउटा सर्टेन इन्भाइरोमेन्ट हामीलाई सुइटेबल भएन त्यो प्लान्टको लागि, हामीले त्यस्तो बेलामा चाहिँ त्यो प्लान्टलाई त्यहाँबाट ट्रान्सप्लान्ट गरेर अर्को ठाउँमा राख्न सक्छौँ, त्यस्तो गर्न सकिन्छ होइन। अनि त्यस पछाडि यसको अनि के हुन्छ भन्दाखेरि यस्तो प्लान्टहरू जुन चाहिँ पेरेनियल प्लान्टहरू छ, यस्तो प्लान्टहरू चाहिँ अब एकचोटि फेरि मरेर फेरि अर्कोचोटि ग्रो हुन्छ नि त। अनि त्यस्तो बेलामा चाहिँ हामीले नयाँ प्लान्टहरू चाहिँ रिजेनेरेट गरिराख्न सकिन्छ, गर्न सकिन्छ, त्यस्तो त्यस्तो कुराहरू आउन सक्छ होइन। यसरी चाहिँ हामीले म्यानेज गर्न सकिन्छ। यो भयो हाम्रो कल्टिभेसनको कुरा सकियो। अब यस पछाडि हामी अर्को हार्भेस्टिङ, पोस्ट हार्भेस्टिङ, ट्रेड इस्युजहरू सबै अर्कोमा कभर गर्छौँ है त। अहिलेलाई यसमा यति नै।